मैले हुर्किँदाखेरि के सगुन, कहिले पनि एकदम आफूले ट्रस्ट गर्ने होइन, मैले यो मान्छेलाई चाहिँ सबै कुरामा विश्वास गरेर भन्न सक्छु र यो मान्छेले मलाई सही एडभाइस दिन्छ भनेर मैले कहिले पनि कोही पनि पाइनँ कि हुर्किँदाखेरि एउटा मेन्टर जस्तो टाइपको हुन्छ नि। अब बुवा आमाको पनि आफ्नै इस्युज थियो नि होइन, जन्मिँदा हुर्किँदाखेरि देखिएको छ नि। अब मम्मीले पनि आफ्नो साथीहरूसँग गफ गरेको कुराहरू सुनिन्थ्यो होइन। अनि त्यो गर्दाखेरि अब बुवाको पनि आफ्नै इस्युज थियो, अनि मम्मीको पनि आफ्नै। त्यो मम्मीसँग पनि एउटा रिलेसनसिपमा चाहिँ मैले सबै कुरा ट्रस्ट गर्न सक्छु, मैले सबै कुरा मेरो भन्ने भने चाहिँ नि भनेर मैले कहिले पनि क्लोजनेस पाइनँ के। मैले अहिले जतिसुकै देखिन्छ नि होइन, तर I had this एउटा बाउन्ड्री अथवा एउटा छ नि ग्याप चाहिँ, किनकि जहिले पनि आमाहरूको रोल भनेको त उनीहरू त एउटा डिसिप्लिनरी जस्तो हुन्थ्यो, सधैँ कराउने अथवा झगडा के भन्छ, झगडा भन्दा नि एउटा डिसिप्लिनमा राख्नको लागि गाली गर्ने जहिले पनि आमाको त्यो एउटा त्यो छ नि, I always felt कि उहाँले मैले जे गरे पनि जज गर्छ अथवा मैले जेमा पनि अब भनौँ न सिम्पली पिकनिक जानको लागि बुवाले दिनुहुन्थेन, मम्मीलाई फकाएर फकाएर हामी पिकनिक जान्थ्यौँ क्या कहिलेकाहीँ होइन।
फ्यामिलीमा अभियसली सबैको राख्ने त आमा नै हो।
अनि त्यसपछि अथवा सानो सानो कुराहरू पनि के अब यो चाहिँ नि नाच्ने गाउनेदेखि लिएर हुन्छ नि, there is certain त्यो एउटा स्टेरोटाइप अथवा एउटा मिथ भ्रमहरू छ। अनि त्यो कहिले पनि सायद अब बच्चाहरू हुर्काउँदाखेरि they have to survive होइन, त्यस्तो नै थियो होला। अब एउटा अब उहाँलाई पनि अब सबै कुराहरू आफ्नै हिसाबले, तर मैले कहिले पनि हुर्किँदाखेरि अनि अहिले मैले यो सबै कुरा किन गरिरहेको छु भन्दाखेरि कति कुरा कन्फ्युजन हुन्थ्यो, कति कुरा मैले अलवेज युज टु स्लिप के भगवान्सँग प्रार्थना गर्छु थिएँ कि राति, भगवान् मलाई राति सपनामा चाहिँ भनिदेऊ न मैले के गर्दा ठिक हुन्छ होला मेरो भविष्यलाई अथवा हुन्छ नि, I use to के प्रे एन्ड स्लिप के होइन एट नाइट, भगवान् मलाई बाटो देखाइदेऊ भनेर म साँच्चै नै I use to say that के त्यो, किनकि त्यो डिस्कस गरेँ यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ भनेर सही बाटो देखाइदिने मान्छे थियो होला नि, तर आफूले ट्रस्ट गरिएन।
oh.
किनकि I saw them through their own issues अनि उनीहरूको आफ्नै फ्लज, उनीहरूको आफ्नै मान्छे कोमा के राम्रो छ भनेर देख्ने भन्दा पनि के नराम्रो छ भन्ने मात्रै देख्ने कल्चरमा हुर्कियो नि त होइन।
हाम्रो कल्चरमा
कोही मान्छे कल्चरमा जे हेर्दाखेरि पनि अहिले बल्ल सिकिरहेको छु कि कोही मान्छे भेट्दाखेरि यो मान्छेको स्ट्रेन्थ के हो, यो मान्छेको के राम्रो छ भनेर सिकिरहेको हुन्छ नि होइन। अनि अर्कोमा चाहिँ नि अब सधैँ सुनिरहेको कि अर्को मान्छेलाई ट्रस्ट गर्नु हुँदैन, आफ्नो पाखरो कोही न कोही पाखरो पोइ भनेर सुनिरहेको हुन्थ्यो बच्चादेखि त होइन।
ओ या।
अनि अब मम्मीको पनि आफ्नै इस्युज थियो, अनि त्यही भएर मैले कहिले पनि त्यो मैले कसैको बारेमा पनि केही पनि अहिले जुन क्लोजनेस उसमा छ, तर मैले कहिले पनि I could not हुन्छ नि एक्सप्रेस फ्रिली के, फ्रिली भएर पनि।
अनि तिमी अहिले जस्तो बच्चामा, अब अहिलेको त म कुरा गर्दिनँ होइन, बच्चामा चाहिँ तिमी कोसँग क्लोज थियो त? अब जस्तो पेरेन्ट्स हुन्छ नि, अब पेरेन्ट्स र सिब्लिङ हो नि त होइन फर्स्ट ऊ तिमी
सिब्लिङले चाहिँ नि जे भने पनि पत्याउने के, दाईहरूले भनेपछि उनीहरूले भनेपछि ल यो सबै कुरा ठिक हो, एकुरेट हो भने जस्तो गरेर अनि एउटा दाईले चाहिँ अर्को दाईको अगेन्स्टमा कुरा गर्ने, अनि हुन्छ नि अर्को दाईलाई नराम्रो पार्ने, आफ्नोमा गर्न खोज्ने, म्यानुपुलेट गर्ने, त्यस्तो हुन्छ नि सबैकोमा हुँदो रहेछ कि त्यो सिब्लिङ कम्पिटिसन के उनीहरूकै बिचमा पनि।
सिब्लिङको
अनि आफू चाहिँ दाईहरूले भनेपछि एकदम पत्याउने कि जे पनि पत्याउने के, अनि which was a mistake के खास कुरा।
होइन, त्यो त यस्तो हुन्छ क्या, एल्डरले भनेपछि
उनीहरू जम्मा एक वर्षको त फरक त 2 वर्षको त फरक छ नि यार। म त सोचेँ उनीहरू झन् एकदम
हरेक बच्चाहरूको त्यस्तै हुन्छ होला होइन अब जस्तो
अब 4-5 वर्ष फरक भए they have more experience, that's different के।
it's okay या।
अझै पनि होइन हामी दाइ हो भनेर होइन पुरा के हुँदा I have respect for them, don't take in other way होइन। तर त्यही भएर म भन्छु कि आफ्नो दाइ भाइले भनेको कुरा नपत्या भनेर, दिदी बहिनीले भनेको there no issues, तिनीहरूको इन्सेक्युरिटी चाहिँ तिमीलाई डिरेक्ट गर्नु हुँदैन भनेर भनिरहेको हुन्छु कि।
अनि अर्को कुरा, बाबा र जस्तो बुवा र मम्मीमा चाहिँ कोसँग बच्चामा अलिक धेरै क्लोज थियो, लाइक मिनिङ?
मैले क्लोज कोहीसँग पनि थिएन।
हो।
म मतलब कस्तो क्लोज भने म मम्मीसँग त सधैँ टाइम बिताइयो, सबै कुरा she knew everything, but she didn't knew everything के। मैले केही पनि सेयर गर्दैन थिएँ के सानो सानो कुराहरू चाहिँ नि, या because she was so busy all the time के।
ओके।
मम्मी जहिले पनि बिजी हुन्थ्यो नि त, किनभने उसको she was अब बुवाले काम गर्नुहुन्थ्यो बाहिर, अनि सबै मम्मीले मात्र गर्ने, एक्ज्याक्टली तिनवटा बच्चा मात्र हो र बुढा त पति परमेश्वर, अनि पति परमेश्वरलाई खुसी बनाउनु पर्यो, अनि हामी त सेकेन्डरी नि।
बाहिर काम गरेपछि त घरमा तिनवटा बच्चा हेरेर अनि बस्न लाइक या होइन, अनि त्यो पनि हुन्छ है। तिमी सेकेन्डरी हो, फर्स्ट प्राइमरी होइन?
प्राइमेरी त त्यो परमेश्वर खुसी भएन भने त आफ्नो बच्चाहरू भोकेर रहन्छ, अनि कहाँबाट हुन्छ? त्यही त हो नि कल्चर।
हो है।
अन्त मलाई भने कस्तो I'm being sarcastic, तर साँच्चीकै नै हो। That's me के, that's me. तिमीलाई चाहिँ, तिमी चाहिँ कोसँग थियौ?
म चाहिँ I think घरमा सबभन्दा क्लोज अब हामी दुईजना दिदी बहिनी होइन।
अनि भाइ पनि त छ नि?
भाइ पनि थियो तर भाइ भाइ अलिक सानो भएको भएर त्यो भाइसँग त्यति क्लोज भइएन होइन, तर मेरो र मेरो बहिनीको चाहिँ त्यति एज डिफ्रेन्स छैन क्या।
साह्रै सानो थियो।
अनि त्यही भएर उसँग चाहिँ क्लोजै भयो भनौँ न। अब कोठा पनि एउटै सेयर गर्ने होइन दिदी बहिनीको, अनि हाम्रो दराज पनि एउटै त्यस्तो के, अनि त्यो सेयर हुन्छ। तर म बाबा मामुमा सबभन्दा धेरै क्लोज बाबासँग थिएँ। लाइक I use to, म कस्तो थियो भने सबै कुरा, स्कुलको कुरा हुन्छ नि, साथीहरूसँग भएको कुराहरू हुन्छ नि, यस्तो लाइक टाइनी लिटल थिङ्सहरू मलाई चित्त नबुझेको, क्वेसन एन्सर गर्दाखेरि एन्सर पाउँदाखेरि हुन्छ नि, अब जस्तो मैले केही कुरा मामुलाई गऱ्यो भने पनि यो किन गरेको भनेर भनिदिनुहुन्थ्यो क्या, क्वेसन गर्नुहुन्थ्यो क्या। Then I have a doubt, ओ मैले रङ गरिहालेँ कि भनेर। तर मेरो बाबा चाहिँ के हुनुहुन्थ्यो भने मैले यस्तो भनेपछि सुनिदिनुहुन्थ्यो क्या। अनि उहाँको हिसाबले भन्नुहुन्थ्यो कि यस्तो यस्तो हो नि त नानी, यसरी गरेपछि अनि यस्तो भयो भनेर। अनि मलाई के लाग्थ्यो भने ए यस्तो भएर यस्तो भएको रहेछ भन्ने जस्तो भएर अनि मलाई त्यो कन्भिन्सिङ लाग्थ्यो। त्यही भएर म बाबासँग नै धेरै क्लोज हुन्थेँ भन्नुपर्दाखेरि चाहिँ बच्चा बेलामा चाहिँ।
हो।
I was really not close to my mom
एउटा
until अलिक ठुलो भएर हुन्छ नि, जब खासमा भन्यो भने जब म आमा बनेँ नि त्यसपछि चाहिँ म एकदमै धेरै I can feel like why she was being the one that she was होइन।
she her the way she is के। अह।
म बच्चा हुँदाखेरि जस्तो हुनुहुन्थ्यो त्यो किन हुनुहुन्थ्यो भनेर चाहिँ म आमा भएपछि चाहिँ मैले धेरै बुझेँ क्या। And I have a huge respect for that, like कति सेक्रिफाइस गर्नुभएको छ त्यो फ्यामिलीको लागि होइन। त्यो
मलाई चाहिँ के रिस उठ्थ्यो थाहा छ? अनि म काइन्ड अफ म अब हाम्रो सोसाइटीमा त अब मम्मीको 10 वर्षमा बिहा भएको थियो, 10-11। अब हजुरआमाले बिहा गर्थ्यो, म हजुरआमासँग रिस उठ्थ्यो कि मलाई हुन्छ नि, किन गरेको भनेर म यस्तो गाली गर्थेँ हजुरआमालाई, इन the sense x ऊ गाली न त इन हर सेन्स, बट मम्मीलाई चाहिँ नि अब मम्मीले यति माया गर्नुहुन्छ आफ्नो आमालाई, मलाई त यस्तो त्यस्तो कसरी माया गर्न सकेकोलाई त्यस्तो गरे मान्छेलाई पनि भनेर अझै पनि होइन।
ओ
बट now अहिले चाहिँ नि ए अन्डरस्ट्यान्डिङ हुँदैछ होइन, बेटर। तर at the time and I always resent के कति कुरा अनफेयरली ट्रिटेड गरायो भने जस्तो लाग्थ्यो नि त। अनि अर्को कुरा चाहिँ नि बुवाको लागि मात्रै यति धेरै गर्नुहुन्थ्यो नि उहाँले त्यो सोसाइटीको नर्मलाई ब्रेक गरेर किन अगाडि बढ्नु भएन, किन आफ्नो टेक केयर गर्नु भएन, किन इन्डिपेन्डेन्ट हुनु भएन भनेर मलाई त्यहाँ पनि मम्मीसँग रिस उठ्थ्यो कि she was able to, किन आफ्नो त मम्मी भनेको त संसार कति ठुलो महान भने सबै कुरा गर्न सक्छ भन्ने हुन्थ्यो नि त। तर लिमिटेसन त मम्मीको पनि त थियो नि, अब एजुकेसन थिएन, बच्चाहरू तिनजना थियो, कसैले हेर्दैन थियो, कतै छोड्ने कुरा भएन होइन।
त्यही भने फेरि नयाँ ठाउँमा हुनुहुन्थ्यो नि त होइन, फ्यामिलीहरू सबै क्लोज अराउन्ड थिएन अब।
There so much limited exactly. सबै टाइम भए पनि त्यही त हो नि, त्यो फ्यामिली भनेको त सपोर्ट त हुँदैन क्या त्यो। द्याट्स गरेर खा, मिलेर खा, तैँले तेरै हो, त्यस्तै गर्छन् केटाहरू, यस्तै त हो नि भने जस्तो हुन्छ नि त। They don't want you to हुन्छ नि त, केटीलाई भएपछि फ्यामिली डिस्पर्स हुन्छ भनेर त।
त्यो yeah that's true होइन।
That's what I was के। अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ है, हामी कसरी चाहिँ नि बिस्तारै अनि अहिले आएर चाहिँ नि I can feel and appreciate होइन। तर सानोमा चाहिँ मलाई त्यो क्लोजनेस अथवा अनि अर्को कुरा चाहिँ उहाँको आफ्नै यति धेरै प्रब्लम थियो कि मेरो प्रब्लम भनेर के उ गर्नु र भने जस्तो हुन्थ्यो क्या,
मेरो चाहिँ कस्तो थियो भने हाम्रो चाहिँ
के दुःख दिनु भने जस्तो हुन्थ्यो क्या।
जस्तो हाम्रो चाहिँ अब मामु दिनभरि काममा बिजी हुनुहुन्थ्यो होइन, अब कति कुरा सुनिरहनुहुन्थ्यो नि त। अब हाम्रो अब हामी तिन तिनजना बच्चा होइन, यताउता घरको मिलाउने सबै गर्ने, अनि अब अलिअलि पहिला पहिला आइरहनु कुखुरा गाई पाल्ने त्यो सबै हुन्थ्यो। तिम्रो घरमा छ कि थिएन होइन, हाम्रोमा चाहिँ त्यस्तो हुन्थ्यो क्या, बच्चालाई जे होस् घरकै खानेकुरा खुवाउने भन्ने क्या, त्यस्तो खालको कन्सेप्ट।
अँ,
अनि त्यो सबै दिनभरि काम गरेर बिचरा यति थाक्नु त अहिले लाग्छ क्या मलाई, यति थाक्नु भएको रहेछ, कति बेला टाइम हुन्थ्यो मेरो कुरा सुन्न भने जस्तो क्या अहिले फिल हुन्छ क्या मलाई। बट बाबा चाहिँ कस्तो हुन्थ्यो नि, अफिसबाट आइसकेपछि उहाँ पनि बाहिर त थाक्नुहुन्थ्यो होला, but he make a time like बसेर वान टु वान, वान टु वान बसेर मैले के के कुरा भनिरहेको छु सबै सुनिदिनुहुन्थ्यो क्या।
तिमीलाई समय दिनुहुन्थ्यो। त्यही त, सुन्ने मान्छे चाहियो नि।
That was one thing I like about him के।
हो है, एप्रिसिएट that yeah.
I don't know अब, I don't know अरूको लागि कस्तो हुनुहुन्छ वा कस्तो हुनुहुन्थ्यो होइन।
हाम्रोमा त थिएन त्यस्तो।
To me he was the one who listen. अनि त्यसपछि कस्तो भयो भने मैले चाहिँ एडभाइसहरू पाउँदा पनि मेल पर्सपेक्टिभबाट पाएँ नि त एडभाइस, लाइक
अह।
strongly भयो क्या त्यो, like this is wrong so you have to do this भनेर। जस्तो हुन्छ नि छोरीहरूलाई धेरै आमासँग क्लोज भएको बच्चाहरू कस्तो हुन्छ भने सबै आमाले सिकाइरहनु भएको हुनुहुन्छ, पहिलाको जमानाको कुरा गरेको होइन, right now all are equal होइन, it is equal.
It very different.
तर मैले मेरो पालोको कुरा गरेको, जब मेरो मम्मीहरू हाउसवाइफ घरमै बस्नुहुन्थ्यो त्यति बेला मैले बच्चा भएर नबुझेको होला क्या। अनि त्यो मलाई त्यो उनै हुँदैन थियो क्या, त्यो कम त्यो गाह्रो हुन्थ्यो क्या।
कम्प्रिहेन्सनै हुन गाह्रो हुन्थ्यो क्या।
तर या।
it's interesting है, कसरी हामी बिल्ड हुन्छ भनेर है।
या।